नमस्ते, अब चाहिँ म काममा जानु लागेको। आज चाहिँ म तपाईँहरूलाई कि म मेरो काम गर्ने ठाउँ देखाउँछु ल। मतलब कामभित्र चाहिँ फोनहरू चलाउनु पाउँदैन, तर पनि I will try. मलाई चाहिँ खासमा भिडियो बनाउनु चाहिँ आउँदैन कि, तर मैले चाहिँ ट्राई गर्दैछु कि अहिले। यो मेरो ट्राई हो। मलाई बोल्नुहरू पनि आउँदैन नि त, राम्रोसँग बोल्नु आउँदैन, भिडियो खिच्नु पनि आउँदैन, अनि त्यो एडिट गर्नु पनि आउँदैन क्या। म चाहिँ जस्तो छ त्यस्तै पोस्ट गरिदिएको अस्तिको पनि। अब बिस्तारै गर्दै चलाउँदै गएपछि जान्छु होला नि, होइन? अनि तपाईँहरू चाहिँ जतिजनाले सब्सक्राइब गरिदिनु भएको, thank you so much सबैजनालाई। यसरी नै अझै मलाई माया गरिदिनुहोस् होला। यस्तो राम्रो बाटो छ। अब चाहिँ एकछिनमा देखाउँछु है, ऊ पर पुगेर चाहिँ। म त कति चाहिँ हल्लाउँछु होइन, कसरी मान्छेले भिडियो गर्छ है। आफूलाई भरे भिडियो हेर्दाखेरि आया रिङ्गटा लाग्ने, हल्लाउँछु। अन्त यहाँमाथि चाहिँ चर्च हेर्नु सक्नुहुन्छ, कस्तो दामी छ हेर्नुहोस् चर्च। त्यहाँनिर घन्टी पनि पो छ त चर्चमा, मन्दिरमा जस्तै हुन्छ हौ, घन्टी पनि रहेछ नि। I don't know किन हो। अनि म चाहिँ यहाँ छु अर्ली। अब चाहिँ म अलमोस्ट पुग्न आँटेँ साथीहरू, मेरो काम गर्ने ठाउँमा। यहाँ माथि पनि म जान्छु काम गर्नु, तर त्यहाँ चाहिँ कोही कोही बेला। तर मेरो रेस्टुरेन्ट चाहिँ यहीँनिर हो। यहाँनिर यस्तो महँगो छ कि यो रुम रेन्टहरू T1लाई नै पर्छ होला 2000हरू के, एक महिनाको रेन्ट 2000 युरो पर्छ। त्यही भएर यो एरियामा लास्टै महँगो छ। हामीहरू जस्तो चाहिँ बस्नु सकिँदैन, कसै कसै बस्छ, अब इच्छा हुने पैसा धेरै हुनेहरू चाहिँ बस्छ। ल उता माथि पर मान्छे रहेछ। देउरालीमा बतासले यस्तो रुखहरू देख्नु बित्तिकै त्यही याद आउँछ हौ। अझै उता भाइहरू त आज नि आयो क्या हौ काम गर्नु। अब यही हो फाइनल्ली मेरो काम गर्ने ठाउँ चाहिँ यो हो। न न न लम्बुजाते यही हो ल मेरो काम गर्ने ठाउँ। तर अहिले चाहिँ टाइम भएको छैन। अब चाहिँ म यसलाई खोल्छु, एकछिनमा मात्रै खोल्छु, अहिले चाहिँ खोल्दिनँ। अनि यहाँ पछाडि फेरि मेरो फेभरेट ठाउँ छ है, म चाहिँ जहिले पनि यहीँ बस्छु। अनि यहाँनिर यो बसेपछि देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो भन्ने गीत मुखैमा आउँछ। यहाँनिर जब म बस्छु यस्तो हरियाली, चराहरू कराउँछ। तर यहाँ कस्तो कमिला छ हौ। ल अब एकछिनमा देखाउँछु है। अब चाहिँ 10 बज्नुको लागि 2 मिनट बाँकी छ। अब म खोल्दैछु मेरो रेस्टुरेन्ट। यस्तो छ है, अहिले चाहिँ कोही पनि आएको छैन। अब म फर्स्ट यहाँ आउने। अन्त यसरी पन्च इन गर्नुपर्छ। ए अब मेरो काम सुरु भयो। अब चाहिँ म भिडियो गर्दिनँ, किनकि हाम्रो यहाँ काममा देख्यो भने गाली गर्छ नि त। एकछिनमा देखाउँछु है। म चाहिँ अहिले काम सकेर घर फर्किँदैछु। 7:30 8 बज्न आँटिसक्यो। अनि ए घाम यस्तो छ के, अनि मैले टोपी नलगाएर कसले लगाउँछ? यो चाहिँ फेरि एउटै ज्याकेट लगाएको लगाएको गरेछ भन्नुहुन्छ होला कि, यो मेरो युनिफर्म हो ल। अब यो के भन्छ अरे, सन प्रोटेक्सन हो मेरो यो। अनि मलाई चाहिँ भिडियो बनाउन आउँदैन, एडिटहरू गर्नु पनि आएको छैन। मैले चाहिँ ट्राई मात्रै गर्दैछु नि त भिडियो बनाउने। अब हेर्नु सक्नुहुनेछ कि यहाँ हेर्नुहोस् खोला, ऊ त्यहाँनिर पर खोला छ, हामी त्यही खोलाको पानी खान्छौँ। कति चाहिँ हल्लाउँछु हल्लाउँछु म त। यो ब्लू कलरको छ नि, यो चाहिँ खोला हो यहाँको। अन्त हामी चाहिँ यही पानी खान्छौँ है। केआइबी पनि देखिँदै रहेछ यहाँदेखि। क्या दामी हावा चल्दैछ, गर्मी पनि छ, हावा पनि मजाको चल्दैछ। अनि यो चाहिँ लिस्बन जाने बाटो है। लिस्बन जानु पर्यो भने चाहिँ गाडीमा जानु पर्यो भने चाहिँ यो बाटो जानुपर्छ, ट्रेनमा चाहिँ अब अर्कै बाटोदेखि जान्छौँ। अन्त यो चाहिँ गाडीको रोड भयो। ए आँखै बिगाऱ्यो मेरो त घामले त। अन्त यहाँनिर हेर्नुहोस् न, किम्बुको बोट पो छ त हौ, कति धेरै फल्छ। अब चाहिँ म घर गएर मात्रै भिडियो बनाउँछु, हेरिदिनुहोस् है सबै।